पहिलो यहाँ आज हामीहरू किन यो स्थितिमा छौँ भनेर तपाईँले जुन भन्नुभयो, पहिले यो वर्तमान स्थितिलाई नामाकरण गर्नु पर्यो भने के भन्नु, कस्तो स्थितिले भनेर नामाकरण गर्नुहुन्छ? आर्थिक विकासको लागि आर्थिक विकासलाई त आर्थिक नीति र विधिले हैन मार्गनिर्देश गर्ने हो। आर्थिक विधि र नीतिको मानकबाट अहिलेको अध्यायलाई तपाईले नामाकरण गर्नु पर्यो भने कुन अध्यायको रूपमा नामाकरण गर्नुहुन्छ है? म चाहिँ अब यो अहिले हामी नीति र विधिको हिसाबले आर्थिक नीतिविधि कस्तो हुनुपर्छ भनेर सबैभन्दा बढी कन्फ्युजनको अध्यायमा छ मुलुक। 48 यसको अब बेन्चमार्क 48लाई राखौँ। 48 सालमा गिरिजाप्रसाद कोइरालाले जुन रिस्क लिए, गिरिजाप्रसादको पोलिटिकल कुराहरूमा म धेरै असहमत मान्छे र एक किसिमले मेरो पोलिटिकल क्यारियरको हिसाबले भन्नुहुन्छ भने त्यो असहमतिले चाहिँ राम्रै क्षति बिहोरेको मान्छे पनि हुँ म। तर नेपालको अहिलेको पछिल्लो अध्यायको आर्थिक इतिहास लेख्ने हो भने गिरिजाप्रसादको 3 वर्ष शासनकालमा उहाँले जुन रिस्क लिनुभयो, नेपाली कांग्रेस परम्परागत रूपमा अर्धमार्क्सिस्ट पार्टी हो। नियन्त्रणात्मक अर्थव्यवस्था चाहिँ बीपी कोइरालाले प्रतिपादन गरेको जुन समाजवादी नीति छन् त्यो पनि लगभग लगभग नियन्त्रणात्मक अर्थव्यवस्थै हो। उहाँले के भने अब उहाँको त परिभाषै छ, उहाँको समाजवाद के हो भने त कम्युनिस्ट प्रणालीमा प्रजातन्त्र, बहुदलीय प्रजातन्त्र प्लस गर्ने न हो। बीपीको त्यही होइन समाजवाद, प्रजातान्त्रिक समाजवाद भनेको भन्दा बीपी वाज हाफ मार्क्सिस्ट, अझ इकोनोमिकल्ली मार्क्सिस्टै हो उहाँ धेरै हदसम्म, तर पोलिटिकल्ली चाहिँ उहाँ लिबरल हो,
लिबरल मार्क्सिस्ट
लिबरल मार्क्सिस्ट। त्यसको त्यो भावभूमिबाट आएको नेपाली कांग्रेसले एकैचोटि लिबरलाइजेसनको पोलिसी लियो। एकदम निजी क्षेत्रलाई नै हामीले जिम्मा गर्नुपर्छ, सरकारले अब दायित्व लिन सक्दैन, सरकारको काम उद्योग धन्दा खोलेर बस्ने होइन र चलाएर बस्ने होइन, यो निजी क्षेत्रलाई दिउँ, त्यसबाट आएको करले सामाजिक सुरक्षा पनि गरौँला, अरू चाहिँ मतलब इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट पनि गरौँला भनेर पहिलो चरणमा म्यानुफ्याक्चरिङ र सर्भिस सेक्टरमा प्राइभेट सेक्टर आउनुपर्छ भनेर जुन उदारवाद सुरु भयो र जुन 48 देखि 51 को पोलिसी इन्जिनियरिङ भयो र पछाडि आएर त्यसलाई चाहिँ करमा पनि जुन प्रकारको पोलिसी इन्जिनियरिङ भयो, त्यसको बदौलत आजसम्म हाम्रो राज्य बाँचेको। नियन्त्रणात्मक अर्थव्यवस्थाको इतिहास हेर्नुभयो भने कम्युनिस्ट राष्ट्रहरूलाई छाडेर यी दक्षिण एसियाको कुरो गरौँ, भण्डारानायकेहरुले बडो चाहिँ वितरणमुखी, सबै राज्यले उठाउँछ भन्ने, नियन्त्रणात्मक, राष्ट्रियकरण गर्ने अर्थव्यवस्था सुरु गरे। श्रीलङ्का लगभग लगभग 70 को दशकको मध्यतिर आइपुग्दाखेरि क्रयास गर्यो श्रीलङ्का। इन्दिरा गान्धीले 71बाट सुरु गरेको 76को म उदाहरण दिउँ। 76मा आउँदाखेरि कम्युनिस्ट चाइनामा त देङ सियाओपिङको त उदय भइसकेको थियो। देङ सियाओपिङ के गर्दै थिए भने होइन यो सोसलिस्ट मोडलबाट सकिँदैन, होइन बत्ती देब्रेतिरको बाले पनि गन्तव्य चाहिँ दाहिनेतिरै तय गर्नुपर्छ, क्यापिटलिजमतिरै तय गर्नुपर्छ भनेर एग्रेसिभली कर्पोरेट क्यापिटलिजम र प्राइभेटाइजेसनको पक्षमा गयो। उनले चाहिँ जापानिज र अमेरिकन मोडेलमा पोलिसी इन्जिनियरिङहरू गरे। अब तर डेमोक्रेटिक इन्डियामा के हो भने इन्दिरा गान्धी 76मा आउँदा राष्ट्रियकरणको मोडेलमा गए, पुरै बैंक राष्ट्रियकरण भए, एयरलाइन्स राष्ट्रियकरण भए सोभियत मोडेलमा। कम्युनिस्ट चाइना अमेरिकन र जापानिज मोडेलमा इकोनोमी लिएर जान थाल्यो, ऊ चाहिँ सोसलिस्ट मोडेलमा इन्दिरा गान्धीले लिएर गइन्। 89-90मा आउँदाखेरि इन्डियन इकोनोमी क्र्यास भएर सेन्ट्रल ब्याङ्कमा हैन आरबीआईमा भएको सुन चन्द्रशेखरले बेचेर फरेन एक्सचेन्ज लिएर आएर इम्पोर्ट धान्नुपर्ने स्थिति आयो, क्र्यास गर्यो। त्यस पछाडि भएको निर्वाचनमा नरसिंह राव आएपछि अब प्याराडाइम सिफ्ट गर्नुपर्छ भनेपछि उनी लिबरलाइजेसन लाग्यो र इन्डियन इकोनोमी धान्यो। तर पनि फुल्ली लिबरलाइज किन गर्न सकेन भने एक त संयुक्त सरकार थियो, कम्युनिस्ट र सोसलिस्टहरूको दबाब त त्यहाँ थियो नि त। कम्युनिस्ट र सोसलिस्टहरूको दबाबबाट नरसिंह राव पनि पुरा मुक्त हुन सकेन। फेरि उनको वित्त मन्त्री को थियो भन्दा मनमोहन सिंह। इन्दिरा गान्धीको नियन्त्रणात्मक जुन अर्थव्यवस्था थियो, राष्ट्रियकरण गर्ने अर्थव्यवस्था, त्यतिखेरको मुख्य इकोनोमिक आर्किटेक्टको इन्दिरा गान्धीको मनमोहन सिंह। त्यो स्थितिका बावजुद पनि नरसिंह रावले सम्हाले, क्रयास गरे। अनि नेपाल पनि त्यस्तै हुन दिनुहुन्न भनेर गिरिजाप्रसादले ठुलो रिस्क लिएको, ठुलो आलोचना भयो गिरिजाप्रसादको त्यतिखेर कङ्ग्रेसभित्रै पनि। कम्युनिस्टहरूले त गर्ने नै भए, तर त्यसको बावजुद पनि जुन पोलिसी इन्जिनियरिङ हो त्यो पोलिसी इन्जिनियरिङले आज हेर्नुहोस्, तपाईँले थपक्क टिकट काटेर एयरलाइन्समा उड्न पाउनु भएको छ। अहिले चाहिँ गाउँ गाउँमा ब्याङ्कहरू पुगेका छन्। त्यतिखेर चाहिँ मतलब Colombo plan, Russian cultural seat, Indian cultural seat, teaching हस्पिटलमा जति विद्यार्थीहरू पढ्थे मेडिकल साइन्समा, त्यसको 3 गुणा विद्यार्थी त प्राइभेट मेडिकल कलेजमा स्कलरसिपमा गरिबका छोराछोरी पढिरहेका छन्। अहिले इन्जिनियरिङमा त्यही सिचुएसन छ। अनि त्यस पछाडि त्यही को निरन्तरतामा इनर्जी सेक्टरलाई पहिले चाहिँ लिबरलाइज गरियो। आज प्राइभेट सेक्टरको इन्भल्भमेन्ट नभएको भए, कर्पोरेट सेक्टरको इन्भल्भमेन्ट नभएको भए इनर्जी सेक्टरको हालत के तपाईँ कल्पना गर्न सक्नुहुन्छ कस्तो स्थिति हुन्थ्यो? त्यो स्थितिले सम्हालिएको। अब के हो भने पोलिसी इन्जिनियरिङमा अब सेकेन्ड स्टेज अफ लिबरलाइजेसनमा जानु पर्थ्यो हामीहरू। जस्तो हामीसित अहिले पनि तपाईँले के अरे तलब भत्ता खुवाउने पैसा छैन, पुग्दैन राजस्वले। अनि हामी चाहिँ डेमोग्राफिक डिप्लेसनको सिरियस अध्यायमा छौँ। अहिले 40 वर्षभन्दा मुनिको कुनै पनि जोडीको हेर्नुभयो भने 90% को सिङ्गल चाइल्ड छ। हाम्रो पिँढीमा 90% को डबल छ, अहिले 90% को सिङ्गल चाइल्ड छ। अनि डेमोग्राफिक डिप्लेसन छ, त्यसमा पनि माइग्रेसन, अनि यहीँ बस्छु भन्ने पनि माइग्रेन्ट वर्करको रूपमा जान्छन्। ब्रिडिङ जुन उनीहरूले जतिखेर रिप्रोडक्सन गर्नुपर्ने हो त्यतिखेर श्रीमान श्रीमती अलग अलग हुन्छ। उसले छुट्टी लिएर आउँछ, त्यतिखेर श्रीमती ऋतुमती नभएकी हुन सक्छ। प्रब्लम, यो त रियल प्रब्लम। अनि एज पपुलेसन बढिरहेको छ, यङ पपुलेसन माइग्रेसन पनि गरिरहेको छ, पपुलेसन ग्रोथ पनि भइरहेको छैन। यो अवस्थामा सोसल सेक्युरिटी बढिरहेको छ। अनि काहीँ नभएको जात्रा भने जस्तो हेर्नुहोस्, सरकारी कर्मचारीलाई 58 वर्षमा रिटायर गर्नुहुन्छ। जतिखेर नेपालीहरूको चाहिँ त 55, 56 कि 60 वर्ष एभरेज आयु थियो, त्यतिखेर पनि 58 वर्षमा रिटायर गर्नुभयो। अहिले 74, 75 वर्ष पुगिसक्यो एभरेज आयु, 58 वर्षमा रिटायर गर्नुहुन्छ। पुलिस त 51, 52मा सशस्त्र प्रहरी र प्रहरी त रिटायर भइरहेका छन्। अनि पेन्सन र सोसल सेक्युरिटीको भार थप्या थप्पै गर्ने, हेर्नुहोस्, र त्यो त सबै दिनुपर्छ नि त, राज्यको दिन दायित्व हो भन्ने सोसलिस्ट कन्सेप्टबाट राज्य बाहिर ननिक्लिने, अनि लिबरलाइज नगर्ने, राज्यले चलाएर कम्पनीहरू नचल्ने, राज्यले अब यो दायित्वकोबाट बचेर राज्य उब्रेर राज्यकोले खर्च गरेर चाहिँ मतलब इन्फ्रास्ट्रक्चरमा खर्च गर्न नसक्ने। अनि रोडहरू पनि मैले भनेको जतिखेर चाहिँ म त अलिकति म सरकारमा अल्पकाल रूपमा एडभाइजरी रोलमा रहेँ, त्यतिखेर पनि तत्कालीन इकोनोमिक आर्किटेक्टहरूलाई मैले बडो कर जोडेर अनुरोध गरेँ, तपाईँहरू यो महेन्द्र राजमार्गको दायित्व पनि सरकारले नल्याऊ, फास्ट्र्याकको दायित्व पनि नल्याऊ, कम्पनी आउँछ बनाउँछ, बरु उसलाई तय समयमा रिभिन्यूले उसले तिर्न सकेन भने भाइबिलिटी ग्याप फन्डिङ गरिदियो। त्यो संसारभरि चलेको रीत हो। हामीले तिरेको करले ब्याज तिर्नुपर्ने अथवा चाहिँ मतलब अहिले फास्ट ट्र्याकमा गएर लगानी गर्नुपर्ने स्थिति त आउँदैन थियो, एउटा कम्पनीले चलाएर बसिदिन्थ्यो। अहिले त्यो कम्पनीलाई दिएको भए त त्यो फास्ट ट्र्याक त बनिसकेको हुन्थ्यो। टार्गेट रेभिन्यू 8 अरब थियो, 13% भ्याटले 1 अरब त हरेक वर्ष सरकारलाई राजस्व आउँथ्यो। अब उल्टो कहिले बन्छ पनि थाहा छैन, कति बजेट पुग्छ भन्ने पनि थाहा छैन। अब वर्षको 15-16 अरब उल्टो दिएर बसिया छ। यस्तो प्रकारको जुन पोलिसी निर्माणमा कन्फ्युजन भयो नि, कन्ट्रोल इकोनोमी सोच स्टालिनकालीन, आवश्यकता लिबरलाइजेसनको, यो दुईटालाई समन्वय गर्न नसकेर जुन कन्फ्युजन निर्माण भएको छ अहिले राज्य सञ्चालन गर्ने राजनीतिक शक्तिहरूमा, त्यो कन्फ्युजनले सारा नीति र विधिहरू प्रभावित भएका छन् र हामी आर्थिक रूपले एकदमै व्हिलपुल भन्छ नि, घुमाउने क्या, नदीको घुमाउनेमा एउटा पात हालिदियो भने घुम्या घुमाइ गर्छ नि, त्यही र घुम्या घुमाइ गरेर अन्तिममा गएर त फेरि त्यो गाडिन्छ। त्यो गाडिनका लागि हामीहरू अध्याय प्रवेश चाहिँ त्यो गाडिने समय पर्खेर बसिरहेका छौँ। अब यसमा गर्नुपर्ने मुख्य चाहिँ मतलब शक्ति भनेको नेपाली कांग्रेस। नेपाली कांग्रेसमा नै अब यति ठुलो भयो कि यत्रो मेडिकल साइन्स चाहिँ गरिबका छोराहरू पढिरहेका छन्, त्यो हामीहरूको पोलिसीले हो भन्ने नेपाली कांग्रेस भन्दैन। म त अचम्म लाग्छ, कांग्रेस डिप्रेसनको सिन्ड्रोममा गएको देखेर म त छक्क पर्छु। आज त्यो पोलिसी इन्जिनियरिङ नगरेको भए हेर्नुहोस्, 35 सालमा विराटनगरबाट काठमाडौँ आउँदाको एयर फ्रेट 300 रुपियाँ लगभग थियो। सुनको मूल्य 750 800 रुपियाँ थियो प्रति तोला सुनको मूल्य त्यतिखेर। त्यो पनि अञ्चलाधीशको सिफारिस लिनुपर्ने हो कि 7-8 दिन 15 दिन 20 दिनको चाहिँ मतलब क्युमा बस्नुपर्ने हो, त्यो अवस्था थियो। आज तपाईँ 4,500 को वरिपरिमा चाहिँ मतलब विराटनगर मान्छे एकदम तृणमूल व्यक्ति पनि हवाईजहाज चढेर उडेको छ कि छैन? एकदम सामान्य हवाईजहाज चढ्नेलाई त्यहाँको त्यो एकदम ठुलो ठालु कसैले त भन्दैन त आज। त्यो कसको पोलिसी इन्जिनियरिङको कारणले भएको?
त्यो लिन त सकेन नि, एउटा कुरा भयो
त्यो होइन, यी कुराहरूको मार्केटिङ त गरेन गरेन। अब यो अध्यायमा अरू जस्तो आज लोड सेडिङ अरूले गर्दा भएर शैलजा आचार्य जलस्रोत मन्त्री हुँदाखेरि त्यत्रो रिस्क लिएर काङ्ग्रेसभित्र भयङ्कर ठुलो त्यतिखेर विरोध भएको शैलजा आचार्यको, म त त्यतिखेर छु नि त्यहाँ, अहिले जस्तो राजनैतिक रूपमा दिनहीन अवस्था थिएन मेरो, राम्रै औकात थियो। त्यसको बावजुद पनि त्यो रिस्क लिएर उहाँले चाहिँ मतलब प्राइभेट सेक्टरलाई दिएर पछि नराम्रो भएको छ। अझ हामीहरूले त के भने दुनियाँदार चाहिँ मतलब अनेक किसिमका कानुनले नियन्त्रण गर्न खोजेर चाहिँ उचित रूपमा लगानी भइरहेको छैन, नभए त बाहिरबाट पनि लगानी आउन सक्थ्यो नेपालको इनर्जी सेक्टरमा। इन्डियन कर्पोरेट हाउसहरू आइरहेका छैनन्, नभए आउन सक्थे। तर त्यसका बावजुद पनि हामीहरूलाई यसको त नराम्रो परिणाम आयो। जसले शिक्षा र स्वास्थ्य प्राइभेटाइज गर्नुहुन्थ्यो कि हुँदैन त्यो थाहा छैन, तर यति प्राइभेटाइज गर्दाखेरि पनि र यति सर्भिस विस्तार हुँदा पनि आज यो त मान्नुपर्छ कि प्राइभेट मेडिकल चाहिँ मतलब इन्स्टिट्युसनहरूको सर्भिस त राम्रो छ, यसको बावजुद पनि त मेडिकल कारणले भारत र अर्को देशमा जानेको सङ्ख्या त घटेको छैन। आज सरकारको मात्रै दायित्वमा भएको भए हालत के हुन्थ्यो होला त? यो सबै कुरो त बुझाउनु पर्ने र नेक्स्ट स्टेज अफ लिबरलाइजेसनमा जानको लागि नेपाली कांग्रेसले दबाव निर्माण गर्नुपर्ने, जनतालाई लिबरल इकोनोमीका फाइदाहरू बुझाउनु पर्ने, पार्लियामेन्ट्री डेमोक्रेसी किन जरुरी छ भनेर भन्नुपर्ने, यी दुईटा फन्डामेन्टल दायित्व नेपाली कांग्रेसले पूरा गर्न नसकेको हुनाले यो कम्युनिस्टहरू आफ्नो मूल फिलोसफी अनुसार राज्य सञ्चालन हुँदैन भन्ने कुरामा कन्भिन्स, तर त्यो फिलोसफीको एगेन्स्टमा जान नसकेको 70 वर्षसम्म त्यसैको मार्केटिङ गरेर बसे, टिआरपी नै त्यही हो। त्यहाँभन्दा अब उता कम्युनिस्टहरू जान नसक्ने, कांग्रेस आफ्नै चाहिँ मतलब टिआरपीलाई प्रयोग गर्न नसक्ने, त्यसले गर्दाखेरि ग्रेट पोलिसी कन्फ्युजन छ। मैले अघि we are in the whirlpool होइन, मिलेले त बिग्रिसकेपछि अब उनीहरूले त सम्हाल्न कोसिस गरिरहेका छन्, उनले त अब दिन सकिँदैन है, देश डुबिसक्यो भनेर घोषणा गरे
होइन, हाम्रो पनि त्योभन्दा अगाडि बढ्दा त्यस्तै पुगिन्थ्यो होला।
होइन, पुगिँदैन।
पुग्दैन, त्यस्तो अध्यायमा पुगिसकेका छैन। किनभने we are not in hyper inflation। एउटा ग्रेट हामीहरूलाई फाइदा के छ भने हामीहरूले सिनको नभाँचे पनि केही गरेनस्, मान्नुहोस् नेपालका सबै खेती बाँझे, नेपालीहरूले एउटा पनि गाई भैँसी पालेनन्, एउटा पनि बाख्रा पालेनन् भने पनि बिहारको मूल्यमा मासु यहाँ पाइन्छ, बिहारको मूल्यमा दुध यहाँ पाइन्छ, बिहारको मूल्यमा करेलो पाइन्छ, बिहारको मूल्यमा चामल पाइन्छ, ट्रान्सपोर्ट जोड्ला होइन, बिहारको मूल्यमा पिठो पाइन्छ। त्यसो इन्डियासित पेग्ड इकोनोमी भएको हुनाले हामी हाइपर इन्फ्लेसनमा गएनौँ। त्यो हामीहरूलाई ठुलो एचिभमेन्ट हो।
त्यसले गर्दा
त्यसकारण अनि त्यो हामीहरू अर्जेन्टिना अथवा के अरे टर्कीको जस्तो अवस्थामा चाहिँ हामी छैनौँ। तर it is not because of us, it is because of Indian economy। किन अहिले फास्टेस्ट ग्रोइङ इकोनोमी हो इन्डियन इकोनोमी भने। अब अस्ति चाहिँ म अदानीको एउटा कहाँ भाषण मैले सुनिरहेको थिएँ, किन बीजेपीको नेताहरूले एउटा कुराको बोलिरहेका छैनन्, म छक्क परेको छु।
उसित पेग भएको कारणले
29मा $5 ट्रिलियन पुर्याउँछु भनेर मोदीले भनेको थिए, त्यो त 27-28मै $5 ट्रिलियन पुग्ने स्थिति आइसक्यो होइन इकोनोमी। 32मा $10 ट्रिलियन इकोनोमी हुन्छ इन्डियन इकोनोमी,
त्यो त उनीहरूको प्रोजेक्सन,
उनीहरू प्रोजेक्सन छ है। भने त्यो फास्टेस्ट ग्रोइङ इकोनोमी भएको हुनाले हामीहरूलाई चाहिँ मतलब यो केही नगरे पनि हाइपर इन्फ्लेसनमा हामीहरू गएका छैनौँ कम्तीमा। त्यस कारणले हामीले त्यो अवधिमा चाहिँ पुग्नु पर्दैन, तर नेक्स्ट स्टेज अफ लिबरलाइजेसनमा जानु पर्यो। अहिलेको जुन तपाईँले स्थिति भन्नुभयो नि, अहिलेको स्थिति भन्नुहुन्छ भने सरकार क्यापिटल एक्सपेन्डिचर गर्न सक्दैन, अनि तपाईँले इन्फ्रास्ट्रक्चरमा एउटा मात्रै खोलेको इनर्जी सेक्टर प्राइभेट सेक्टरलाई त्यो पनि 6 वर्ष पिपिए गरिदिनु भएन। जनसङ्ख्या घट्दो क्रममा छ, घरको डिमान्डै छैन। अनि अब रोड रेल होइन लाई पनि प्राइभेट सेक्टरलाई छोडिदिने, एयरपोर्ट पनि प्राइभेट सेक्टरलाई छोडिदिने भने तिनीहरूले एकदम ऱ्यापिडली कन्स्ट्रक्सन गर्थे, कन्स्ट्रक्सन मेटेरियलको कन्ज्युम हुन्थ्यो, रोजगारको सिर्जना हुन्थ्यो, इकोनोमी रोल ओभर हुन्थ्यो नि त। त्यो केही नगर्नाले र सरकारसित चाहिँ मतलब क्षमता नभएको हुनाले केही काम भएको छैन। हेर्नुहोस्, ठेकदारको पेमेन्ट भएको छैन, सत्य कुरा, किन सरकारसित पैसा छैन। अनि निजी क्षेत्रलाई पनि नदिने, आफू पनि गर्न नसक्ने स्थिति छ। यस्तो अवस्था फेरि आफै हाइड्रो पावर बनाउँछु भनेर सरकार लागिरहेको छ, त्यो पोलिसी कन्फ्युजनले कहाँ लाग्छ भने मेगा प्रोजेक्ट गर्छु भनेको छ, सरकारले बनाएको 55 करोड प्रति मेगावाट, प्राइभेट सेक्टरले बनाएको 22-25 करोड पर मेगावाट, जति बढ्दा बढ्दा त पनि 22-25 करोड पर मेगावाट।
त्यसमा पनि मेगा प्रोजेक्ट हो। अहिले त 17।
अनि यो जुन परिस्थिति छ, यो परिस्थितिबाट कसरी निकाल्ने भन्ने ठ्याक्कै 1 2 3 को 4 गरेर सूत्र निर्माण गरेर प्रधानमन्त्रीले त पुरै राष्ट्रको नाममा एड्रेस गरेर यो भयङ्कर ठुलो प्याराडाइम सिफ्टमा हामीहरू गयौँ है, अब यसरी हामीहरू सम्हाल्छौँ भनेर भन्नुपर्ने। अब अस्तिको बजेट र नीति तथा कार्यक्रम आउँछ, होइन दायित्व त सरकारले बोक्ने हो भनेर भन्छन्। अनि पार्टी सबै लिबरल र सोसलिस्ट छन् हेर्नुहोस्। अब कन्जर्भेटिभ पार्टी छ एउटा सानो सानो साइजमा, तर त्यसको पनि सफ्टवेयर चाहिँ सोसलिस्ट र कम्युनिस्ट नै छ। संसारमा कुनै कन्जर्भेटिभ पार्टीले प्राइभेटाइजेसन र लिबरलाइजेसनको विरोध गरेको देख्नु भएको छ? नेपालको कन्जर्भेटिभ पार्टी हुँ भन्छ, प्राइभेटाइजेसन र लिबरलाइजेसन किन गरेको, उद्योग बेचो खायो भनेर बस्छ। त्यसको समस्या के छ मतलब? त्यसकारण यो चाहिँ सबै कन्ट्रोल इकोनोमी। अनि हरेक जनतालाई आजको दिनमा तपाईँ जनमत सङ्ग्रह गर्यो भने यी डन्डी, सिमेन्ट, ब्याङ्क, एयरलाइन सबै राष्ट्रियकरण गर्नुपर्छ भन्ने पक्षमा जनमत आउँछ। भनेको टोटल माइन्ड कन्ट्रोल त त्यस किसिमले गरिसके सोसलिस्ट र कम्युनिस्टहरूले। अब देशलाई आर्थिक रूपले अगाडि बढाउन त्यसको विपरीत काम गर्नुपर्छ। अनि त्यहीमाथि पपुलिजमको दबाब, अहिले लोकप्रियतावादको यति चर्को दबाब छ। अब भन्नुपर्छ तराईमा जाने धानको भाउ बढ्नुपर्छ भन्ने, काठमाडौँमा आउने चामलको भाउ घट्नुपर्छ भन्ने, धनगढीमा जाने रेशम चौधरी थारूको छोरालाई किन थुनेको भन्ने, काठमाडौँमा आउने रेशम चौधरीलाई किन छोडेको भनेर भाषण गर्ने एउटै मान्छे। त्यो लोकप्रियतावादले झन् अर्को चाहिँ मतलब यसलाई दिशाविहीन बनाइदिएको छ। हेर्नुहोस्,
अघि त्यो हजुरले 1 2 3 4 प्रधानमन्त्रीले घोषणा गर्नुपर्छ बुलेटमा भन्नुभयो नि पोइन्ट, त्यो पोइन्ट के के हुन्?
अब मलाई आजको दिनमा चाहिँ सोध्नुभयो भने तपाईले अघि दुईटा प्रसङ्ग उठाउनु भएको थियो। पहिले एकदम क्रेडिट क्रन्च पनि भयो, लिक्विड क्रन्च पनि भयो, त्यतिखेर म प्रधानमन्त्रीको टिममा थिएँ। अहिले आएर ब्याङ्कमा पैसा छ, राष्ट्र ब्याङ्कमा के अरे फरेन एक्सचेन्ज थुप्रिया थुप्रै छ, इन्फ्लेसन कन्ट्रोल भयो। अस्ति राष्ट्र ब्याङ्कको अथोरिटी भने इन्फ्लेसन कन्ट्रोल छ भनौ, ब्याज पनि घट्दो क्रममा छ, कर्जा लिन कोही मान्छे जाँदैन। अब यत्रो फरेन एक्सचेन्ज थुप्रेर कहाँ पुगिसक्यो, न मर्केन्डाइज गुड्स कन्ज्युमेबल गुड्सहरू चाहिँ कसैले इम्पोर्ट गरिराखेको छ, न क्यापिटल गुड्सहरू इम्पोर्ट हुन्छ, कोही विदेशी मुद्राको प्रयोगै छैन हैन आर्थिक क्रियाकलापमा। त्यो स्थिति देखिराख्नु भएको छ नि त। यसलाई सुधार गर्न चाहिँ त्यतिखेर जतिखेर क्रन्च थियो नि, र अहिले राजस्व एकदम घटिरहेको छ फेरि हेर्नु, ब्याङ्कमा पैसा थुप्रिने, फरेन एक्सचेन्ज पनि बढ्ने, राजस्व घट्ने भने कस्तो अवस्था होला त, बडो अनौठो अवस्था छ नि त मुलुकको। र त्यो क्रन्च हुँदाखेरि मैले चाहिँ नेगेटिभ लिस्ट जारी नगरौँ, यसले धेरै ठुलो इम्प्याक्ट पार्छ। बरु इन्डियासित सबभन्दा ठुलो हाम्रो ट्रेड डिफिसिट भएको हुनाले 2 वर्षलाई 1 अरब 2 अरब डलर जति चाहिने हो हामीहरू करेन्सी स्वाप गरौँ। त्यो स्वाप गरेको करेन्सी हाम्रा चाहिँ ब्याङ्कहरूलाई सरकारले डिपोजिट दियो, 2 वर्ष पछाडि विथड्र गरेर जस्ता तस्तै फिर्ता गरिदिए। अनि ब्याङ्कको पनि मा पनि डिपोजिट बढेर क्रेडिट क्षमता बढ्छ ब्याङ्कको पनि, अनि हामीहरूको पनि चाहिँ मतलब इम्पोर्ट जस्ताको तस्तै रहन्छ, राजस्वमा प्रब्लम पर्दैन भने। अब त्यतिखेर निर्वाचन भइसकेको थियो, अब यो फेरि चाहिँ अपोजिसनहरूले ह्यु एन्ड क्राई गर्छन्, निर्वाचनमा इस्यु गर्छ, देश टाट पल्टायो भनेर भन्छन्, अहिले नगरौँ भन्ने भयो। आखिर त्यसको इम्प्याक्ट अहिलेसम्म हामीहरूले राजस्वमा भोगिरहेका छौँ। राजस्व डिप्लेसन त्यहाँबाट सुरु भएको हेर्नुहोस्। मूल प्रवाहका प्राज्ञिक भावभूमिमा अर्थशास्त्रको प्राधिकार राख्ने मान्छेहरूले मानेन, त्यो प्राधिकार मसँग थिएन। अब अहिले आएर ठ्याक्क उल्टो स्थिति छ। अब यो उल्टो स्थितिलाई सम्बोधन कसरी गर्ने भनेर 1 2 3 4 भन्नुहुन्छ। आज मेरो रिकमेन्डेसन मान्ने हो भने पहिलो कुरो एग्रेसिभ एसेट मोनिटाइजेसनमा हामीहरू लाग्यौँ, इन्फ्रास्ट्रक्चरलाई पनि एसेट मोनिटाइजेसनमा लान्छौँ, विदेशीलाई पनि खोलिदिन्छौँ, ल आओ भनेर प्रधानमन्त्रीले घोषणा गर्नुपर्छ। अस्ति इन्भेस्टमेन्ट समिटभन्दा अगाडि 63-64 वटा कानुन यो परिवर्तन गर्नु भने सहज हुन्छ भनेर प्राइभेट सेक्टरले 3 महले बनाएर वर्कआउट गरेर दिएको। आउँदाखेरि त्यस्तो तोरी लाउरे अध्यादेश आयो। संसद अन्त्य गर्न, संसदबाट कानुन ल्याउन ढिलो हुन्छ, अध्यादेश लिएर आउनुहोस् भन्ने मान्छे पनि हामीहरू नै हो। फेरि म पनि छु त्यसमा। हेर्नुहोस्, त्यस्तो तोरी लाउरे अध्यादेश आयो। त्यस्ता कानुनहरू पुरै परिवर्तन गरेर प्रधानमन्त्रीले पहिलो सूत्र हो एसेट मोनिटाइजेसन, त्यो नगरी कहीँ जाँदैन। हरेक वर्ष तपाईँले ओरिएन्ट म्याग्नेसाइटको अर्को कथा छ। यही सरकार गठन भएपछि ओरिएन्ट म्याग्नेसाइट चलाउनका लागि 2-3 वर्षको मोहलत दिएर सरकारले तिम्रो मेजोरिटी सेयर त सरकारको छ, तिमी चाहिँ विनिवेशमा जाऊ र प्राइभेट सेक्टरलाई देऊ भनेर उद्योग मन्त्रीलाई मैले भने, गर्नु भएन। हरेक वर्ष तपाईँ हामीले कर तिरेको पैसाबाट इन्सेक्योर्ड लोन दिएर ओरिएन्ट म्याग्नेसाइट धामेर बसिएको छ सरकारले। अब तपाईँ यो मेरो एन्टी करेन्ट हुन्छ, मलाई गाली गर्छन् यो त लेखेपछि हेर्नुहोस्, किनभने सबै त्यो बाबा स्टालिनको पालाको मनस्थितिबाट हाम्रो सम्पूर्ण जनताहरूको चाहिँ मस्तिष्क नियन्त्रण भएको छ। सबै सरकारले गर्नुपर्छ, हामी भनेर दाल भात हामीले त जागिर पो सरकारले दिने हो भन्ने छ। हामीले स्वरोजगारमा पर्नुपर्छ अथवा प्राइभेट सेक्टरमा नोकरी गर्नुपर्छ भन्ने कुरो होइन, सरकारले मिलाउनुपर्छ भन्ने जुन परिस्थिति छ एउटा। अर्को के छ भने सबै आर्थिक क्रियाकलाप गर्ने दायित्व सरकारमा भयो भने भ्रष्टाचार बढ्ने हो। अनि भ्रष्टाचार भएपछि चाहिँ बिना इलम दिनौँ दोहोरी जानेमा जुन एउटा जमात छ नि, त्यो जमातलाई त बल्ले बल्ले हुन्छ, चाँदी कटाइ हुन्छ, अनि तिनीहरू त यस्तामा लागिहाल्छन्।
सरकारको हातमा अधिकतम बजेट परिचालन हुने स्थिति आओस्। यस्तो विकास निर्माणबाट तलब भत्तामा भ्रष्टाचार गर्न पाइँदैन, गर्ने भने त यसैमा विकास निर्माणमै हो, यस्तै कुरामा। अनि त्यो यो दुईटा परिस्थितिले गर्दाखेरि यसको एगेन्स्टमा मान्छेहरू बोल्छन्, तर तिनीहरूलाई नै यसको चाहिँ मतलब फेरि सबभन्दा लाभ त त्यही मानिसहरूलाई हुनेवाला हो, पछि यसलाई प्राइभेट सेक्टरमा हालिदियो भने पनि। त्यसकारण पहिलो शर्त एसेट मोनिटाइजेसन हो। शिवम सिमेन्टबाट कर लिएर त्यो करलाई फेरि खर्च गरेर हेटौडा सिमेन्ट चलाउन सरकारले सक्दैन, हुँदैन पनि। सरकार भने नियामक हो नि त, प्रतिस्पर्धी होइन नि। अनि शिवमबाट कर लिएर त्यही शिवमसित प्रतिस्पर्धा गर्न त्यही हेटौडामै अर्को उद्योग चलाउन मिल्छ? यो अनैतिक पनि हो। त्यसकारण यस्ता सबै उपक्रमहरू चाहिँ एसेट मोनिटाइजेसन अन्तर्गत पुरै कर्पोरेट सेक्टरमा फालिदिनुपर्छ, इन्फ्रास्ट्रक्चर पनि दिनुपर्छ। महेन्द्र राजमार्ग पनि खण्ड खण्ड गरेर टोल रोडमा दिन्छ, बरु भाइबिलिटी ग्याप फन्डिङ गर। किन तपाईँ हामीलाई सरकारले बोक्ने ऋण भने तपाईँ हामीले बोके होइन, किन हामीले ऋण बोक्ने? कम्पनीले बोक्छ नि ऋण। 30 वर्ष 35 वर्ष पछाडि त सरकारकै हो फेरि। त्यो जस्तो इन्डियन र चाइनिज मोडेलमा जाउँ, इन्डियामा त्यत्रो नितिन गडकरीले रोडमा त क्रान्ति गरे होइन, सरकारको ट्रेजरीमा कहीँ प्रेसर पर्यो? सबै कोही बोन्ड लिएको छ, कोही कर्पोरेट सेक्टरबाट। त्यत्रो ट्रान्समिसन लाइनमा अर्को क्रान्ति भयो इन्डियामा। अदानी ग्रुपको मात्रै 22,000 kilometre high voltage transmission line छ। नेपालमा भन्दा 5 वर्ष भइसक्यो कम्पनी दर्ता गरेको, प्राइभेट सेक्टरलाई पावर ट्रेड देऊ भन्दा दिँदै दिँदै अहिलेसम्म दिएको छैन। एनइएले मात्रै गर्नुपर्ने पावर ट्रेड। त्यसमा एकदमै एसेट मोनिटाइजेसन अन्तर्गत सबै जस्तो कालीगण्डकी सरकारले गर्नुपर्ने के जरुरी छ? प्राइभेट सेक्टरले अर्को गरिरहेको छ। अब विद्युत प्राधिकरण 100% सरकारको, अझ ऊ त नियामक पनि व्यापारी पनि दुइटै एउटै इन्टिटी छ। अनि प्राइभेट सेक्टरको बिजुली भन्दा त उता आफ्नो बिजुली बेच्नतिर लाग्छ, अनि प्राइभेट सेक्टर सकिएन, अनि प्राइभेट सेक्टरलाई पावर ट्रेड पनि नदिने, अनि बिजुली पनि चाहिँ मतलब बढी निक्ल्यो, अब बर्खा बढी निक्लिन्छ नि, अब प्राइभेट सेक्टरको भन्दा आफ्नो बिजुली उसले बेच्न थालेपछि सकिएन, अब फेयर प्रतिस्पर्धा त भएन नि। अन्त कालीगण्डकी मर्स्याङ्दी सबै एसेट मोनिटाइजेसन गर्नुपर्छ, एक नम्बर शर्त। दोस्रो नम्बर शर्त, अब दोस्रो नम्बर एकदमै ठुलो परिवर्तन गर्ने भयो। दोस्रो चाहिँ दुनियाँमा मलाई एउटा मात्रै देश देखाइदिनुहोस् जसले नन कन्भर्टिबल करेन्सीमा लगेर आफ्नो करेन्सी पेग गरेको छ। करेन्सी पेग हुन्छ, गल्फका सबैले करेन्सी पेग गरेको छ, अरू पनि देशले करेन्सी पेग गरेको छ, तर नन कन्भर्टिबल करेन्सीमा करेन्सी पेग गर्ने चाहिँ नेपाल मात्रै हो। हेर्नुहोस्, इन्डिया र नेपालको अनि इन्डियन करेन्सीमा पेग गरेको छ, नेसनल इन्ट्रेस्ट उल्टो छ। किन भन्नुहुन्छ भने उनीहरूको चाहिँ एक्सपोर्ट र डिम एक्सपोर्ट एकदमै ठुलो छ इन्डियनहरूको। करेन्सी विक भयो भने एक्सपोर्ट बढेर फरेन एक्सचेन्ज पनि बढ्छ र उनीहरूको चाहिँ जिडिपी ग्रोथ बढेर जान्छ,
ऊ त विक नै राख्न चाहन्छ जसले
विक राख्न चाहन्छ इन्डिया। अब हामीहरूको के छ भने हाम्रो करेन्सी विक भयो भने इम्पोर्ट बेस छ हामीहरूको छ, एक्सपोर्ट एकदमै सानो छ, डिम एक्सपोर्ट पनि छैन। त्यो अवस्थामा चाहिँ हामीहरूको के भने मूल्य वृद्धिको प्रेसर हामीहरूलाई पर्छ र हाम्रो चाहिँ सङ्कुचनतिर जाने स्थिति हुन्छ इकोनोमी। यसलाई मध्यनजर गरेर ए बाबा, म त 69-70 सालदेखि अनवरत भनेको छु यसलाई कन्भर्टेबल करेन्सीमा पेग गरौँ, युएस डलरमा पेग गरौँ। युएस डलरमा पेग गर्ने बित्तिकै अर्को के हुन्छ भने नेपालको ब्याङ्किङ स्रोत जुन छ यसले नेपालले अपेक्षा गरे अनुसार ठुल्ठुला इन्फ्रास्ट्रक्चर प्रोजेक्टहरू र ठुल्ठुला कम्पनीहरू आए भोलि भने तिनीहरूलाई चाहिँ फाइनेन्स गर्न सक्दैन। अहिले तपाईँ लिक्विडिटी राम्रो भएको देख्नुहुन्छ। अब चाहिँ मान्नुहोस् कि 5-7 खरब चाहिँ मतलब लोन गयो भने फेरि चाहिँ मतलब हलुवा टाइट भइहाल्छ, क्रन्च भइहाल्छ। त्यसकारण ठुल्ठुला लोनहरूका लागि बाहिरबाट लोन लिने व्यवस्था गर्नु पर्यो। अहिले एक्सचेन्ज रेटले गर्दाखेरि हेजिङ गर्दा पनि 11-12% पुग्ने स्थिति आयो बाहिरबाट लोन लिँदाखेरि। त डलरमा पे गर्नुभयो भने त बाहिरबाट त जति लोन लिएर आए पनि हो नि त। यी सबै कर्पोरेट सेक्टर, नेपालका रिजर्भयर प्रोजेक्टहरू, ठुल्ठुला हाइड्रो पावरदेखि लिएर रोडदेखि लिएर सारा ठुला प्रोजेक्टहरू प्राइभेट सेक्टरले गर्न सक्छ। त्यो स्थिति बना। दोस्रो यो सबभन्दा ठुलो चाहिँ नेपालमा त्यो एकदमै ठुलो यो चाहिँ ठुलो कदम हुन्छ आर्थिक क्षेत्रमा। यो दुईटा चाहिँ अनिवार्य गर्नुपर्ने हो भन्ने मलाई लाग्यो हो। होइन, यति दुईटा गर्नुहोस्, इतिहासमा नाम लेखिन्छ। तर त अब यो क्षेत्रको यो कुरो त कोही सुन्नै चाहँदैन। अब हुने भए त अहिले त ब्याङ्क स्याङ्क सबै राष्ट्रियकरण गर्न सक्थ्यो, गर्न खोज्थ्यो होला, तर अहिले नसकेर र हुती नपुगेर सरकारसित पैसा पनि छैन। जबरजस्ती सरकारको भयो तँलाई पैसा चाहिँ दिन्न भन्न त पाइएन फेरि, होइन? त्यस कारण यो मेजर गर्नुपर्ने चाहिँ यो दुईटा, एसेट मोनिटाइजेसन र पेगिङ सिफ्ट, यो दुईटा एकदमै महत्त्वपूर्ण हो अहिले।
त्यही हो,
होइन त यो त एक त के भने करेन्सी भने हाम्रो फिएट हो। फिएट भनेको राष्ट्रको सोभेरियन डिक्रीबाट चाहिँ इस्यु हुने करेन्सी हो। यसको पछाडिको नै गोल्ड ब्याक, केही गोल्ड ब्याक करेन्सी त होइन, होइन
होइन होइन,
भने इन्डियामा आज इन्डियन करेन्सीको रिजर्भ हामीसित छैन। त्यसकारण इन्डियन करेन्सीमा जति हामीहरू इन्डिया गएर कार्ड घोट्छौँ नि, त्यसको सेटलमेन्ट पनि नेपाली ब्याङ्कहरूले चाहिँ डलरमा गरिरहेका छ।
अच्छा, हो,
इन्डियाले हामीलाई आइसीमा पनि इम्पोर्ट गर्ने फेसिलिटी दिएको छ, तर आइसीमा इम्पोर्ट गर्दाखेरि आइसीको एलसीलाई पनि आइसी पेमेन्ट गर्न नसकेर डलर पेमेन्ट भइरहेको छ। भने यो आइसीमा पे गरेको किन, म त विचित्र लाग्छ।
किनभने
हो, महेन्द्रका पालामा अलमोस्ट भारतसित मात्रै ट्रेड हुने, अब फरेन करेन्सी भनेकै भारू होइन, त्यो अवस्था अर्को थियो। हाम्रो त इन्टरनेसनल एक्सपोजर यत्रो थिएन, हाम्रा नेसनल इन्ट्रेस्ट भने हाम्रो माइग्रेन्ट वर्कर पनि यसरी गएका थिएनन्, होइन? त्यो अर्को परिस्थिति थियो। अब त त्यही परिस्थितिलाई निरन्तरता दिनुपर्ने जरुरी नै छैन।
तर ट्रेडिङ पार्टनर त उयो हो नि हाम्रो खासो पैसा सार्भिस इम्पोर्ट।
ट्रेडिङ पार्टनर इम्पोर्ट पार्टनर हो। तपाईँलाई एउटा उदाहरण दिन्छु। सबभन्दा पहिले यो कुरो मैले उठाएको, जतिखेर डलरको भाउ 84 82-83 रुपियाँबाट लुड्किन थाल्यो, मनमोहन प्रधानमन्त्री थिए, यहाँ खिलराज रेग्मी मन्त्री परिषदको अध्यक्ष हुनुहुन्थ्यो। त्यतिखेर मैले यो कुरो उठायो। त्यतिखेर डलरमा पेग गरेको भए आज हामीहरू आइसी र एनसी बराबर हुन्थ्यो। आइसी र एनसी बराबर हुँदाखेरि आज चाहिँ 50,000 तलब खाने मान्छेको त तलब त 50,000 हुन्थ्यो नि त। आज 1.6 ले चाहिँ भाग गरिदिनुहोस् त तेलको भाउ कहाँ पुग्थ्यो? अनि भारतबाट आयातित सामानलाई 1.6 ले भाग गरिदिनुहोस् त तिनीहरूको भाउ कति पुग्थ्यो? अनि ठुलो फरक पर्थ्यो। र डलरमा आयातित सामानको पनि भाउ कति पुग्थ्यो? त्यो त हामीहरूले हो कुन करेन्सीसित। ठिक छ, अधिमूल्यन हामीहरूले करेन्सी अधिमूल्यन गर्नुभयो भने धेरैवटा मापदण्डहरू पुरा गर्नु पर्ला। मैले अधिमूल्यनको कुरा गरेको छैन। आज जुन दिन प्रधानमन्त्रीले घोषणा गर्ने हो नि, त्यसै दिनको डेटलाई कट अफ डेट मानेर त्यसै दिनको मा कन्सटेन्ट त हामीले डलरमा राख्न सक्यौँ नि त, त्यसरी गरे हुन्छ। अब अहिलेसम्म कुनै चाहिँ मतलब अब मोनिटरी इकोनोमिस्टहरूले मलाई उत्तर दिन पनि सकेका छैन। अब अहिले त के हुन्छ भने राष्ट्र ब्याङ्कले ठ्याक्क 10:15 जाँदाखेरि होइन आरबीआईको वेबसाइट लगन गर्यो, टेलरमेड पोलिसी गर्यो, केही कामै गर्न नपर्ने, अतिशय आनन्दले जागिर पाइरहेको छ। अनि यो कोही चलाउनै नखोज्ने, रिस्क नै लिन नखोज्ने। मैले अङ्गोलाको जस्तो गरौँ भने होइन, जस्तो अङ्गोलामा चाइनिजहरूको बढी गएपछि के छ भने डलरको पे सबै पेट्रोलियम यो ओपेकका कन्ट्रीहरू त सबै युएस डलरमा पेग गरेको छ करेन्सी त, पेट्रो डलर होइन पेग गरेको छ। अङ्गोलाले सबभन्दा पहिले डलरको पेगिङबाट हटायो। यस्तो हाइपर इन्फ्लेसनमा गयो कि अब अङ्गोलामा चाहिँ यति यति डलर लिएपछि सबै किन्न सकिने भयो स्थिति भयो कि। अनि रिसोर्सेस छ, गरिब हुन थाल्यो अङ्गोला। म त अङ्गोलाको मार्गमा, भेनेजुएलाको मार्गमा जाउँ भने होइन मैले। हालाकि इन्डियन करेन्सीमा पनि पेग नगरेको भए त हामी भेनेजुएलाको मार्गमा त हिँडिसक्या हो। सबै सोसल सेक्युरिटी दिए आफूले गर्ने। अब त त्यत्रो चाहिँ म त गुल्जार देश सकियो नि त 15-16 वर्षमा। त्यसै यो नगरिकन उपाय छैन। अब नगर्ने हो भने अब त हामीहरूले त दुःख पायौँ भने हाम्रा सन्तानले पनि दुःख पाउँछ।
अलिकति यो सरले भनेको कुरा गर्नु नचाहनुको कारणहरू चाहिँ के हुन सक्छ अनि केले चाहिँ त्यो गर्नु चाहिरहेको
पोलिटिकल त्यो जुन पार्टीहरू जुन छ, राजनीतिक शक्तिहरूमा भएको फिलोसफिकल कन्फ्युजनै हो, अरू केही छैन।
उनीहरूले नबुझेकै हो।
बुझेको तर आग्रहले गर्न नसकेको।